आस्मा र आर्यन धिमालको प्रारम्भिक चरणको उपचार सुरु भएको छ। बुधबार बेलबारी नगरपालिकाको सहयोगमा वि.पी कोइराला स्वास्थ्य प्रतिष्ठान धरान सुनसरीमा आस्था र आर्यनको उपचारको लागि चेक जाँच भएको हो। बाल्यकालदेखि नै छाला रोगबाट पीडित 22 वर्षीय आस्मा र 7 वर्षीय आर्यन धिमालको उपचार गर्न स्वयं बेलबारी नगरपालिकाका उपप्रमुख ढाका कुमारी पराजुलीले अस्पताल लगेर गएकी थिइन्। धिमाल परिवारको अस्पताल जाने यातायात खर्च पनि नभएपछि स्वयं उपप्रमुख पराजुलीले आफू चढ्ने गाडीमा आस्मा र आर्यनलाई उपचारको लागि लगेर गएकी थिइन्। अस्पतालमा डाक्टर मनिष सुवेदीको सहयोगमा निशुल्क चेक जाँच भएको थियो। बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुवेदीले आस्मा र आर्यनको बिरामीबारे ढिलो थाहा पाए पनि उपचारको लागि बिरामीको परिवार र वि.पी स्वास्थ्य प्रतिष्ठानका डाक्टरहरूसँगको छलफलमा उपचारको लागि अस्पताल पठाएको जनाए। बिरामी जटिल भएको कारण बाँकी रहेको चेक जाँचको रिपोर्ट आएपछि नगरपालिकाले सक्ने सहयोग गर्ने बताएका छन्। बेलबारी नगरपालिकाले मात्र सहयोग गर्न सम्भव नभए प्रदेश सरकार, केन्द्रीय सरकार, स्वास्थ्य मन्त्रालय पहल कदमी गर्ने मेयर सुवेदीले प्रतिबद्धता गरेका छन्।
अब अलिक ज्यादै जटिलै अवस्थामा रहेछ, हामीले पछि अलिक ढिलो गरेर थाहा पायौँ। तथापि हामीले थाहा पाइसकेपछि यसलाई हामीले चाहिँ यो एउटा स्वास्थ्यको क्रममा एउटा जीवन मरणको कुरोको अवस्थालाई मध्यनजर गरेर हामीले यो विषयमा उपचार गर्नुपर्छ भन्ने कुरोको पहिलो हाम्रो कन्साइको विषय त्यहाँ रह्यो। पहिलो हामीले चिन्ता जाहेर त्यहाँ गऱ्यौँ र अब मैले नै आफैले धरानको चाहिँ वि.पी चाहिँ स्वास्थ्य केन्द्र घोपामा त्यहाँका प्राविधिक डाक्टर साहबहरूसँग सरसल्लाह गरेर अब यता यो बिरामीको परिवारसँग पनि सल्लाह गरेर आज हामीले अब त्यहाँ पठाउने क्रम बिहानै मेरो डाक्टरसँग कुरो पनि भएको थियो र त्यहाँ आज लगेर चाहिँ साथीहरूले ल्याउनु भयो। अथवा त्यहाँनिर आजको डाक्टरसँगको परामर्शमा अब कुरो विषयवस्तु प्रवेश भएको छ। त्यो बायोप्सी गर्ने कुरोको चाहिँ सन्दर्भ जोडिएर आएको छ। अलिकति विषयवस्तु अलिक क्रोनिक, अलिक क्रिटिकल, अलिकति संवेदनशील नै छ भन्ने कुरो डाक्टरको चाहिँ सामान्य भनाइबाट चाहिँ सुन्न पनि आएको छ। र यसलाई अब हामीले यो बायोप्सी जुन परीक्षण गर्ने हो, बायोप्सी रिपोर्टले चाहिँ के भन्छ, अब बायोप्सी रिपोर्टलाई हेरेपछि मलाई लाग्छ पक्कै पनि यसको अवस्था, स्थिति, यसको उपचारको चाहिँ अब प्रकारहरू अर्थात् उपचारको चाहिँ कसरी गर्ने, कतिसम्म गर्ने, कति हुने, कति नहुने, मोटामोटी एउटा प्राविधिक हिसाबबाट त्यसको चाहिँ लेखोजोखो कोरिएला। अब त्यहाँ डाक्टरसँग थप सल्लाह म पनि गर्छु अझै। बिहानको कुरा अनुसार आज चाहिँ हामीले यसको चाहिँ चेक जाँच गर्ने र त्यसपछि के के हो यसको परीक्षण गरेपछि अनि हामी बसेर सल्लाह गर्नुपर्छ भन्ने प्राविधिक डाक्टरहरूको कुरो पनि छ। र त्यो बायोप्सीको रिपोर्टहरू आएपछि र त्यहाँ गर्ने परीक्षण, प्राथमिक तहमा पहिलो स्टेजमा गर्ने परीक्षण र यसको डायग्नोसिस भइसकेपछि चाहिँ नगरपालिकाले अब हाम्रो बुताले बलले भ्याएसम्मको गर्नुपर्ने विषयमा हामी गर्छौँ र यो हामीभन्दा नि माथिल्लो तहमा जानुपर्ने खालको अवस्था भयो भने हामी अझ माथिल्लो सरकार, अझ माथिल्लो तहको चाहिँ अब हस्पिटलहरू, अब चाहिँ ती खालका चाहिँ विधि प्रविधिहरूमा जाने क्रममा विराटनगरतिरको अब त्यो हामी प्रदेश सरकारसँग पनि समन्वय गरौँला। काठमाडौँ नै जानुपर्ने कुरो हुँदा हामीले अझ माथिल्लो सङ्घीय सरकार, केन्द्रीय सरकार, स्वास्थ्य मन्त्रालय लगायतको अब ती तहहरूमा पनि हामीले हाम्रो नगरबाट गर्नुपर्ने कुराहरू भूमिकाको हिसाबले हामीले नै गर्ने कुरो हामी आफै गरिहाल्छौँ। त्यसभन्दा माथिका कुरामा पनि हामी पहल कदमी गरेर ती बिरामीहरूलाई चाहिँ हामीले सकेसम्म उनीहरूको स्वास्थ्य उपचारको कुरोमा हामी गम्भीर छौँ। अहिलेलाई मैले यति नै भने।
छाला तथा यौन रोग विशेषज्ञ डाक्टर धनकेशर खड्काले आस्मा र आर्यनको अवस्था हेर्दा जेरोडर्मा पिगमेन्टोसा नामक छालाको रोग भएको जनाएका छन्। आस्मा र आर्यनको रोग वंशाणु भएको कारण दीर्घकालीन रूपमा उपचार गरिरहनु पर्ने बताएका छन्। आस्माको शरीरमा जेरोडर्मा पिगमेन्टोसा रोगको संक्रमण बढ्दै गएको कारण अब पनि उपचारमा ढिलो भए क्यान्सर हुन सक्ने सम्भावना भइसकेको डाक्टर खड्काले बताएका छन्। आर्यनको भने केही सामान्य रहेको जनाए, तर आर्यनलाई पनि रोगको संक्रमणबाट जोगाइराख्न उपचार गरिरहनु पर्ने खड्काको सुझाव रहेको छ।
डर्मा पिगमेन्टोसम भनेको चाहिँ हैन, यो वंशानुगत रोग हो। प्राय गरी अब त्यो आमापट्टिबाट आउने एक्स लिङ्क भन्छ, त्यो भनेको चाहिँ आमापट्टिबाट आउने अटोजोमल रिसेसिभ भन्छ, आमापट्टिबाट आउने रोग हो। यसमा चाहिँ खास के समस्या हुन्छ भने हाम्रो शरीरको कोषहरू अत्यधिक मात्रामा बिना कारण बढ्ने अथवा घाम लागेर क्यान्सरमा परिणत हुने, कोष परिणत हुने सम्भावना भयो भने चाहिँ शरीरको एउटा इन्जाइमले चाहिँ त्यो क्यान्सरमा परिणत भएको अथवा बेकार कोषहरूलाई चाहिँ निकालेर फालिदिन्छ अनि नर्मल हुन्छ सामान्य मान्छेमा चाहिँ। तर यिनीहरूमा चाहिँ त्यो नर्मल त्यो जुन इन्जाइम छ त्यो बनाउने इन्जाइमको चाहिँ कमी हुन्छ अथवा गडबडी हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सेल चाहिँ अत्याधिक मात्रामा कोषहरू बढेर गएर चाहिँ विभिन्न क्यान्सर हुने भएर त्यसले चाहिँ मान्छेको मृत्यु पनि हुन्छ कि यो रोगमा चाहिँ। यसमा यो रोगमा मेन कारण मृत्युको कारण भनेको विभिन्न किसिमको छालाको क्यान्सर भएर नै मृत्यु हुने सम्भावना बढी हुन्छ कि त्यहीको गडबडी भएकोले गर्दाखेरि चाहिँ।
अहिले आस्मा बहिनीको स्टेज चाहिँ कुन लेभल छ भन्छ, कतिको चाहिँ नानीलाई चाहिँ जोगाउन सक्ने सम्भावना छ?
अब नानीको अहिले यो जुन रूप हेर्दाखेरि त्यो क्यान्सर भइसकेको जस्तो देखिन्छ, छालाको क्यान्सर होइन। त्यो जुन यो अहिले अनुहारमा जुन भएको छ, यो जुन ठुलो मासु पलाएको छ नि यहाँ, यो चाहिँ अब सायद त्यो क्यान्सर परिणत भइ नै सक्यो त्यो। अब तर सानो भएकोले गर्दा यसलाई चाहिँ निकालेर फाल्न सकिन्छ, उपचार अझै सम्भव छ उहाँको चाहिँ। भाइको त भर्खर त्यस्तो कुनै किसिमको क्यान्सर स्यान्सर भएको सम्भावना छैन उसको चाहिँ। अब उसलाई चाहिँ एकदम घामबाट हामीले बचायो भने चाहिँ क्यान्सर हुने सम्भावना चाहिँ न्यून हुन्छ उसको चाहिँ।
भाइको चाहिँ
त्यसले चाहिँ उसलाई चाहिँ एकदम घामबाट बचाउनु पऱ्यो, साथसाथै त्यो घामबाट बच्ने जुन सनस्क्रिनहरू हुन्छ ऊ चाहिँ सधैँ लगाउने होइन, पुरा शरीरलाई ढाक्ने घामबाट बच्ने गरी शरीरको लुगाहरू त्यही किसिमले लगाएर गयो भने चाहिँ उसलाई त्यसको क्यान्सर हुने सम्भावना चाहिँ एकदम न्यून छ।
पूर्ण रूपमा निको हुने चाहिँ होइन, तर हामीले जोगाइ चाहिँ राख्नु पर्यो।
पूर्ण रोगमा त निको हुँदैन, वंशानुगतहरू प्रायः कुनै पनि पूर्ण रूपमा निको हुँदैनन् होइन। यो रोग मात्रै होइन, अरू पनि वंशानुगत रोगहरू कुनै पनि पूर्ण रूपमा निको हुँदैन त्यो चाहिँ।
आस्माको अनुहारमा घाउ निकै फैलिएर गएको छ। आँखाको ज्योति पनि क्रमशः कम हुँदैछ। आस्माको दाहिने आँखामा रोगको संक्रमण बढी देखिएको कारण 90% आँखालाई असर पुगिसकेको आँखा रोग विशेषज्ञ डाक्टर सञ्जीव चौधरी बताउँछन्। डाक्टरका अनुसार उपचारमा ढिलाइ भए आस्माको ज्यान जान सक्ने खतरा रहेको बताउँछन्। तर उपचार खर्च कसरी जुटाउने भन्नेमा धिमाल परिवार अझै चिन्तित नै छन्। बेलबारी नगरपालिकाले हाल उपचार खर्च, यातायात खर्च सबै सहयोग गरिरहे तापनि दीर्घकालीन रूपमा खर्च जुटाउन भने धिमाल परिवारलाई धेरै नै गाह्रो छ।